1300 यात्रु क्षमताको इलेक्ट्रिकल रेल जनकपुरमा निषेधाज्ञाले बजारमा गोलभेडाको मूल्य ह्वात्तै बढ्दै। आकाशिएको सुनको मूल्यमा केही ह्रास आयो। आन्तरिक उडानको विषयमा सरकार के भन्छ त? नमस्कार दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचार तथा जानकारी लिएर उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, सुरुमा कुरा गरौँ नेपालमा रेल आएको प्रसङ्गको। जनकपुर जयनगर चल्ने दुई रेलमध्ये एउटा रेल पटना भन्ने ठाउँमा आइपुगेको छ। जनकपुर जयनगर गुड्ने रेल तयार भएको छ। रेल विभागका अनुसार 1300 यात्रु क्षमताको इलेक्ट्रिकल रेल तयार भएको हो। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार उक्त रेल पटनाको सोनपुर हाजीपुरमा आइपुगेको छ। तर कोरोना महामारीको कारण नेपालसम्म ल्याउन केही समय लाग्ने मिश्रले बताए। यो रेल बनाउन भारतीय कम्पनी इन्टरनेसनल कोच फ्याक्ट्रीलाई दिएको थियो। यो कम्पनी रेल निर्माणका लागि भारतमा ख्याति प्राप्त छ। मिश्रका अनुसार कोङकङ रेलवे कर्पोरेसनले सामग्रीहरू सप्लाई गरेको थियो। विभागले भ्याट बाहेक 86 करोडमा दुईवटा रेल बनाउन भारतीय कम्पनीलाई जिम्मा दिएको हो। दुवै रेल तयारी अवस्थामा रहेको र एउटा रेल पटनामा आइसकेको मिश्रले बताए। यो रेल डिजेलबाट स्टार्ट हुन्छ र जेनेरेटरबाट पैदा भएको बिजुलीबाट चल्छ। रेलले 1200 देखि 1300 जना यात्रु क्षमता राख्छ। रेललाई फर्काइरहनु पर्दैन। दुवैतिर इन्जिन रहेकाले यो रेल चलाउन निकै सजिलो रहेको मिश्रले बताए। निषेधाज्ञापछि तरकारी किसान एवं व्यवसायीलाई विराटनगर प्रवेशमा प्रतिबन्ध लगाउँदा स्थानीयलाई कठिन भइरहेको छ। घरभित्र बसौँ भने प्रहरीको माइकिङले ज्येष्ठ नागरिक र बालबालिकाको इम्युनिटी पावर बढ्ने होइन, त्यसका लागि हरियो एवं ताजा तरकारी पनि चाहियो। विराटनगर 3 पैनीकी गृहिणी सुमित्रा राईले भनिन्, प्रहरी प्रशासनकै निगरानीमा सम्पूर्ण सतर्कता अपनाएर व्यवस्थित ढङ्गले अत्यावश्यक वस्तुको आपूर्ति प्रबन्ध मिलाउनु नागरिक हितमा रहेको उनले बताइन्। विराटनगरमा शनिबार बिहानदेखि तरकारी बजारहरू लाग्न दिइएको छैन। खोल्न नदिएकाले सटरमा तरकारी पसल गरेकाहरू लुकेर बेचिरहेका छन्। दर्शकवृन्द, भारतबाट गोलभेडा नआएपछि नेपाली गोलभेडाको मूल्य बढेको छ। पछिल्लो समय नेपाली बजारमा गोलभेडाको मूल्य दिन प्रतिदिन बढिरहेको छ। भारतबाट गोलभेडा आउन छाडेपछि नेपाली गोलभेडाले मूल्य पाएको किसानहरू बताउँछन्। यो समयमा तरकारी तथा गोलभेडाको मूल्य बढी नै हुनुपर्ने भए पनि भारतीय तरकारी आउँदा नेपाली उत्पादनले पाउनुपर्ने मूल्य पाउन नसकेको एसएन कृषि फार्मका सञ्चालक रेशम आचार्यले बताए। नेपाली बजारमा 50% भारतीय गोलभेडा आउँथ्यो, अहिले आउन सकेको छैन। उनले भने, त्यही भएर माग अनुसारको उत्पादन नहुँदा गोलभेडाको मूल्य बढेको हो। लकडाउनको सुरुवातमा गोलभेडाले मूल्य नपाउनु, टप ड्रेसिङका लागि मल नहुनेले पनि उत्पादन कम भई मूल्य बढ्न गएको उनको भनाइ छ। धेरैले तीज तामझामका साथ मनाएको भए गोलभेडाको मूल्य अझै बढ्ने उनले बताउँछन्। बजारमा गोलभेडाको उपभोक्ता मूल्य भने प्रति केजी 130 देखि 140 रुपियाँ छ। एक हप्ता अघि प्रति केजी 70 देखि 80 रुपियाँ थियो। त्यसैगरी काठमाडौँ, भक्तपुर र ललितपुरमा खाद्यान्न तथा तरकारी पसल बिहान 9:15 बजेसम्म मात्र खोल्न पाइने भएको छ। दिनभर नागरिक तरकारी र खाद्यान्न किन्न भन्दै निस्किन थालेपछि यो निर्णय भएको हो। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले यो निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले अनलाइन खबरलाई बताए। उनले भने, अत्यावश्यक वस्तुमध्ये खाद्यान्न, फलफुल, तरकारी, माछा मासु लगायत बिक्री वितरण गर्ने पसलहरू बिहान मात्र खोल्न दिने निर्णय भएको छ। दर्शकवृन्द, त्यसैगरी सुनको मूल्यमा सामान्य ह्रास आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार पहेँलो धातुको मूल्यमा प्रति तोला रु 400ले गिरावट आएको छ। महासङ्घले छापावाला सुनको मूल्य प्रति तोला रु 98,400 तोकेको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला रु 97,900 निर्धारण गरेको छ। शुक्रबार स्थानीय बजारमा छापावाला सुनको मूल्य प्रति तोला रु 98,800 र तेजाबी सुनको मूल्य प्रति तोला रु 98,300मा कारोबार भइरहेको थियो। पहेँलो धातुसँगै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। चाँदी प्रति तोला रु 25ले घटेर 1345 पुगेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी सरकारले 16 भदौदेखि शर्तसहित उडान खुल्ला गर्ने निर्णयसँगै अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालनको तयारी सुरु गरेको छ। तर आन्तरिक उडानका सम्बन्धमा भने सरकारले अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। हुन त सरकारको अहिलेसम्मको निर्णय भदौ 15 गतेसम्म मात्र आन्तरिक उडान बन्द गर्ने हो, तर आन्तरिक उडान खुल्ने वा नखुल्ने भन्ने कुरा काठमाडौँ र तराईका ठूला विमानस्थल रहेका सहरमा हुने कोरोना सङ्क्रमणको अवस्थामा निर्भर हुने नेपाल आन्तरिक उड्डयन प्राधिकरणको भनाइ छ। सरकारले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि बन्द गरेको व्यावसायिक उडान अनिश्चित बनेपछि व्यावसायिक भने निराशमा परेका छन् कि बन्दाबन्दीपछि सार्वजनिक स्वास्थ्य र कोरोना नियन्त्रणमा सकारात्मक परिणाम देखिनु पर्यो। एक हवाई व्यवसायीले भने न महामारी नियन्त्रण हुने न व्यवसाय, त्यसका कारण अरबौं लगानी धराशायी भएपछि त्यसको पूर्तिमा कसले सहयोग गर्छ? यता व्यवसायी भने सुरक्षा प्रबन्ध अपनाएर उडान खोल्नुपर्ने माग गरिरहेका छन्। पर्यटक र हवाई यात्रुको बढ्दो चापसँगै व्यवस्थापनमा अरबौं रुपैयाँ लगानी गरेका व्यवसायी 6 महिनाभन्दा लामो समयदेखिको बन्दले धराशायी हुने अवस्थामा पुगेको वायु सेवा सञ्चालक सङ्घको भनाइ छ। नेपालमा 10 चैत यता हवाई सेवाहरू पूर्ण रूपमा बन्द छन्। यसरी लामो समयसम्म हवाई सेवा बन्द हुँदा यसले प्रत्यक्ष परोक्ष आश्रित हजारौं श्रमिकको आयस्रोत र उनीहरूमा आश्रित परिवारको रोजीरोटी बन्द भएको सङ्घका अध्यक्ष रामेश्वर थापाको भनाइ छ। व्यवसायीले हवाई उद्योगलाई धराशायी हुनबाट समेत बचाउन सरकारसँग माग गरेका छन्। उता हवाई उडानको प्रतीक्षामा बसेका हजारौं यात्रु समेत अन्यलमा परेका छन्। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो सदस्य बन्नुहुन पनि अनुरोध गर्दै आजको यो विशेष भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।
तर अब विद्यार्थीहरूलाई पनि त्यो विद्यार्थीलाई विद्यालयसँगको अट्याचमेन्ट, माया मोह कसरी दिने भन्ने कुरामा त वैकल्पिक शिक्षा भन्नु अथवा यो अनलाइन शिक्षाले पनि केही कुरा गर्न खोजेको छ। तर सरहरूले पनि 81 अहिले जुन कुरा गर्नुभयो, यद्यपि तपाईँहरूको बाध्यता होला, हामी सबैले एउटा गलत अभ्यास के गर्यौँ भने विद्यार्थीहरू चाहिँ वस्तु बने के वस्तु, त्यो बच्चाहरूको नाममा राजनीति गर्न खोज्यो, फ्याट्ट लाएर विद्यालय बन्द भन्यो, कति सजिलो। त्यसको पढ्न पाउने अधिकारको बारेमा त्यो अधिकार हनन गर्ने हामीहरू को हो? हामीलाई कसले दियो त्यो अधिकार? म एउटा बाउ नै भनेर कुरा गरेँ, म बाजे भनेर कुरा गरेँ, मेरो नातिहरू बच्चाहरूलाई मैले अधिकार खोज्न सक्छु र? मिल्छ र? त्यो मिल्दैन नि। मेरो भनाइको तात्पर्य असार 21 गते तपाईँहरू हामी सबैजना मन्त्रालय बसेका थियौँ, मन्त्रालयले गरेन, तपाईँहरू हामी बसेर छलफल गर्नु पर्थ्यो र हामी अरू बाटोबाट जानु पर्थ्यो। हामीले जाने विधिहरू अरू पनि थियो होला नि, यद्यपि तपाईँहरूमा मर्का परेको होला, यो कुरा सुनि मेरो कुनै विमति छैन, यसमा छलफल गरौँ। हामीले त मैले स्पष्ट छ भनेको छु, अभिभावकहरू पैसा तिर्न तयार हुनुहुन्छ है, केही अभिभावकहरू कस्तो पैसा तिर्न तयार हुनुहुन्छ भने खर्च भएको आधारमा फेरि रिकस्टिङ गर्ने हो, रिकस्टिङ गर्न मात्र हो। अनलाइनको लागत खर्च कति लाग्छ त्यसमा सक्नेले दिने, नसक्नेको हातमा फेरि सोध्ने, सब्सिडी गर्न पनि लाग्ने, सक्दै नसक्नेलाई स्कुलबाट निकाल्न पाइन्न। अहिले निकाल्छु भन्ने पनि सूचनाहरू आएको छ, खबरदार भन्छौँ हामी त्यस्ता स्कुललाई। एउटा विद्यार्थी निकालेर देखाउनुहोस् त, हामी अभिभावकै चुप लाएर बस्छौँ। उसको अधिकार, उसको बाध्यता व्यवस्थामा चाहिँ हामीले चाहिँ शोषण गरेर अपराध गर्ने कुरा नगरौँ। त्यसतर्फ म अलिक गम्भीर रूपमा विशेष गरेर प्याप्सन, एनप्याप्सन जस्तो संस्थाहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय ऋषिजीलाई नै भन्न चाहन्छु, विद्यार्थी दुवै नेताहरू हुनुहुन्छ, नेविसङ्घका अध्यक्षज्यू र अन्नाश्रमको अध्यक्षज्यू संयोजक पनि हुनुहुन्छ, इस्टुका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको एउटा कुराले मलाई छोयो, म लामो समयदेखि अमेरिका बसेर आएको मान्छे, बाहिर निस्केको थिइनँ। उहाँको एउटा विज्ञप्ति सुने, हामी आत्मदाह गर्छौँ शिक्षा मन्त्रालयमा भनेर भन्नु, पैसा नपाएर चाहिँ गर्नुभयो। मैले सम्झिरहेको थिएँ चैतसम्मको त पैसा उहाँहरूले पाउनुभएको होला भनेर, यहाँ आएर थाहा पाए पाउनु भएको छैन भनेर। यो पनि त गम्भीर भुल र अपराध हो। चैतसम्मको त पैसा उठेको छ नि, अहिले जेठ असारसम्मको पैसा नै उठेको छ, म त्यो पनि बताइदिन्छु। तर कति स्कुलले उठाउन सक्नु भएन त्यो अलग कुरा हो। जेठसम्म असारसम्मका पैसा उठाउने स्कुलहरूको म फेरिस्त तपाईँलाई बताइदिन्छु। यदि शिक्षकले तलब नपाएको भने फेरि अर्को अपराध हो है। मैले जान्ने, तपाईँले जान्ने कुरा कहाँ कतिले पाउनु भएको छैन त्यो अर्को पक्षको कुरा, अर्कोमा छलफल गरौँ। तर अहिलेको छलफल ऋषिजीलाई धन्यवाद छ। अब हामी यो पेन्डेमिकको सिचुएसनमा हाम्रा बालबच्चालाई शिक्षाको सहजीकरण गर्नका लागि शिक्षा मन्त्रालय पनि चुप लाएर बस्यो। खै शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय भन्ने कुरा छ, उसले रोकिदियो, पैसा नउठाऊ भन्छ, वैकल्पिकबाट पढाऊ भन्छ, पढाउनु सक्दैन भने उसले लाग्ने अपरेसन कस्ट हामी तिर्दिन्छौँ भन्ने त हुन्छ नि। पर चाइल्ड फन्डिङको मोडालिटीबाट गए नि हुन्छ। 1 खर्ब 61 अर्ब बजेट छ शिक्षाको, शिक्षाको सामुदायिक विद्यालयका लागि पनि अहिले पर्छ, अहिले फन्डिङ छ। एउटा शिक्षकहरूले नपढाएर अन्यथा भन्यो भने मेहनत गर्नुभएको छ, सामुदायिकमा उनले नपढाएर पनि तलब पाउनु भएको छ, निजीमा भने चाहिँ पढाएर पनि तलब नपाउने त विभेद त भयो, अन्याय त भयो, उहाँहरूको लागि न्याय गर्नु पर्यो। त्यसको लागि अभिभावक को त भन्दा शिक्षा मन्त्रालय अभिभावक हो नि, त्यो अभिभावकत्व वहन गर्नु पर्यो। दिल्ली हाइकोर्टले एउटा कुरा डिसिजन गरेको छ अहिले, के गरेको छ भने त्यो यस्तो पेन्डेमिकमा ट्युसन फी मात्र लियो है भनेको छ। संसारको प्र्याक्टिसहरू पनि छ, तर ट्युसन फी लियो भन्दैमा हाम्रा सबै अभिभावकले तिर्न सक्नुहुन्न। यो कुरा पनि तपाईँहरू क्लियर हुनु जरुरी छ। त्यो नसक्नेका लागि के गर्ने? नसक्नेका लागि नि कुनै न कुनै रूपमा चाहिँ पढाइदिनै पर्छ, नै भन्न पाइन्न। अहिले निजीमा जो पढिरहनु भएको छ, हिजो पढिरहनु भएको थियो, नयाँ विद्यार्थीलाई तपाईँले लिन सक्नुहुन्छ, तर हिजो पढिरहनु भएको विद्यार्थीलाई निकाल्न पाइन्न। तपाईँले कुनै पनि आधारबाट हिजो 10% छात्रवृत्ति दिनुभएको भन्नुहुन्छ, म त्यसमा विमति राख्छु।